सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ र गुड मर्निङ पनि। अहिले चाहिँ बिहानको 5:30 बजेको छ। ठ्याक्क शीतल शीतल मौसममा चाहिँ तपाईहरुसँग यसो चाहिँ भ्लग लिएर उपस्थित भएको छु। भिडियो कस्तो लाग्छ यसो एक लाइक गरिदिनु होला अनि कमेन्ट लागेको कुरा, मनमा लागेको कुराहरू कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, ठिकठाक आरामै आनन्दै हुनुहुन्छ होला। म पनि राम्रै छु। र अहिले चाहिँ बिहान बिहान ठ्याक्कसँग अलिअलि शीतल शीतलै छ र अलिकति गर्मी धेरै नै बढेको हुँदाखेरि ठ्याक्क बिहानकै मौसम एकदमै ताजा अनि शीतल हुने भएको हुँदाखेरि तपाईँहरूसँग चाहिँ यसो भ्लग लिएर म उपस्थित भएको छु। अनि म चाहिँ त्यही हो, गाउँघरमै छु। अन्त यसो सानोतिनो ड्युटी पाएको छु नजिकै, त्यहाँ गएर ड्युटी गर्छु आउँछु। जीवनलाई सहज बनाउनलाई बिहान बिहान चराचुरुङ्गीका आवाजहरू सुन्दै अन्त चट्ट वातावरणमा घुलमेल हुने प्रयास गरेको छु। जे होस् अहिले चाहिँ त्यही हो, धेरै नै गर्मी भएको छ। अन्त धेरै गर्मी हुँदाखेरि अब दिनमा अहिले 8-9 बजिसके पछाडि चाहिँ निकै नै गाह्रो हुन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ चट्ट बिहानै शीतल वातावरणमा चाहिँ म थोरै घुलमेल हुन लागेको छु। यो चाहिँ हाम्रो पिउनका लागि पानी, हामी इनार, यही इनारको पानी प्रयोग गर्छौँ। अनि यता हाम्रो गाउँघर त्यस्तै छ। अन्त यहाँ हाम्रो लौका लाछौँ तरकारीको लागि। के कस्तो भएछ लौका हेरौँ। लौका मजाले फस्टाएको छ। तरकारी खानलाई एकदमै लायकको लौका। हजुरहरूलाई कस्तो लाग्छ तरकारी? मलाई चाहिँ एकदमै मिठो लाग्छ तरकारी लौकाको, फर्सीको, त्यसपछि फर्सीको मुन्डा पनि। धेरै नै लौका फलाइया छ। कुखुराहरू, यता मेरो बुवाले भैँसीको लागि गोरुको लागि चाहिँ यसरी दाना पानी बनाउनुहुन्छ, खुवाउनुहुन्छ। अनि यो ठ्याक्कै हाम्रो बाख्राको खोरनिर चाहिँ एउटा आँपको रुख छ। यसरी फल्याएको छ आँप चाहिँ, पत्ता चाहिँ सुक्दै झरिरहेछ, आँप चाहिँ यो फल्याएको छ। अब यो कहिलेसम्म टिक्छ यो आँप, जस फल्न चाहिँ फल्याएको छ। ऊ उता पर छाना छानामा सबै लडिरहेछ आँप। अनि यता बाख्रा, बाख्रा नि धेरै नै बुढी भइसक्यो। यता हाम्रो पाठापाठी, र यतातिर चाहिँ फर्सी लगाइएको छ। यो आँप यसरी झर्दै गरिरहेछ, फल्न चाहिँ फल्याएको छ। ल हजुर, हाम्रो घर आँगनको सेरोफेरो यस्तै छ है त। यो फर्सीको मुन्डा खाने बेला भइसकेको छ, फर्सी पनि फल्याएको छ। हाम्रो चाहिँ घरको वरपर नै फलफुलहरू टन्नै छ। यो चाहिँ लाम्चो खालको आँप, एकदम मिठो खालको आँप, फाटाफुट्टा फल्याएको छ यसमा पनि। यो चाहिँ हाम्रो कागती, कागती अलिअलि अहिले मसिनै छ, कलिलै छ भने कुनै कुनै चाहिँ छिप्पिसकेको छ।
अलि रस पसाउन बाँकी छ। कागती हो झ्याङ यो चाहिँ लेमन। अनि यता चाहिँ सागपात पनि लगाइएको छ, प्लस भिन्डी पनि फल्दैछ। अहिले चाहिँ स्पेसल तरकारी भनेको हरियोमा यही हो। यतातिर चाहिँ घेरौला करेला हुँदैछ यहाँ पनि। कुखुराहरू बिहान बिहान यता चर्न आएछ, भागिरहेछ, पर लखेट्दैछ भालेले। अनि अहिले चाहिँ हाम्रो यो खोरहरू सुँगुर लगाइएको छैन, सुँगुरको फर्ममा खाली छ यतिखेर चाहिँ। घाम अलिअलि देखिँदैछ, घाम उदाइसकेको छ भन्दा नि हुन्छ। यो पनि हाम्रो अर्को सुँगुरको फर्म हो, यसमा पनि सुँगुर हालिएको छैन। अनि यो चाहिँ हाम्रो पुरानो रुख आँपको बोट है त, यसमा चाहिँ मजाले फलाएको छ फल्न चाहिँ। माथि माथि पनि गजबले फलाएको छ, तल तल यसरी झुन्डिएको छ। यही एउटा मात्रै बुढो रुख बाँकी छ अब, यसमा चाहिँ जस फल्याएको छ फल्न चाहिँ। र अरू चाहिँ हाम्रो नयाँ नयाँ रुख छ, ऊ पर पर छ। ल साथीभाइहरू, कस्तो लाग्यो तपाईँहरूलाई आजको हाम्रो छोटो मिठो हाम्रो भिडियो अनि हाम्रो घरको रहन सहन, घरको यहाँको वातावरण, यहाँको सेरोफेरो देखाएँ तपाईँहरूलाई। यसो कमेन्ट गर्नुहोला र लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अब आगामी दिनमा धेरै कुराहरू तपाईँहरूसँग बाँड्ने नै छु। आजलाई चाहिँ छोटो मिठो भ्लगबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा है त।